हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। Welcome back to my new vlog. So साथीहरू, म चाहिँ अहिले अफिसमा छु होइन, म अफिसमा छु, अफिस जस्ट पुगेँ होइन। म अब अफिसमा आएर अब पूजा गरिरहेको छु। म पूजा गर्नु पर्यो। सो साथीहरू, अहिले चाहिँ आज टाइम भइसक्यो, म अफिस पुगुन्जेलसम्म 10:30 भएन, तर मैले आउनुपर्छ 9:30 बजेसम्म मैले अफिस पुग्नुपर्छ। तर के गर्नु, टाइम भ्याउँदै भ्याउँदैन म 9:30 बजेसम्म। 9 त्यही हो, 10 बजिहाल्छ मलाई पुगुन्जेलसम्म। अफिस पुग्नसम्म 10 बज्ने नै हो। बोसले कहिले पनि कराउँछ, आज तुमको जितना भी बोलो तुम टाइम पे नहीं आता है। भाइ आउनै सक्दैन त कसरी आउनु। सो साथीहरू, म चाहिँ पूजा गर्छु है। सो पूजा गरिसकेँ होइन साथीहरू। अब योलाई अगरबत्तीहरूलाई मैले बाहिर यता एक एक गरेर यता राख्छु। यो चाहिँ यतापट्टि। अहिले चाहिँ बोस आएको थियो होइन, बोस पनि आएर गइसक्यो। अफिस बन्द गरेर ब्याङ्क जानुपर्ने हो। एक दुईवटा कामहरू दिएर गएको छ होइन, त्यो कामलाई अब कम्प्लिट गरेर अफिस आउँछु होइन फेरि।
35, कहिले 40, 35 40, 35 40।
अफिसदेखि घर पुगेर अहिले यसो हेर्छु त बुढी एउटा नेपालको हरियो साग छानिरह। बुढीलाई चाहिँ एकदम मनपर्छ है हरियो साग नेपालको। म चाहिँ नेपाल गएर हरियो साग त्यति खाएन, तर बुढीले चाहिँ डेली बिहान दिउँसो साँझ एभ्री टाइम हरियो साग हरियो साग मात्र खाइरहेको छु। होइन दिपा?
भिटामिन हो नि त।
किन यति किन मनपर्छ हजुरलाई?
भिटामिन पनि हो, खानामा पनि टेस्ट स्वादिलो हुन्छ, राम्रो हुन्छ। दालभन्दा पनि तरकारीभन्दा पनि भिटामिन पौष्टिक हो, त्यही भएर खान्छु।
अलि जोरले भन न।
यो सब्जीमा भिटामिन पाइन्छ, पौष्टिक हो, शरीरको लागि हेल्थी हो, त्यही भएर खान्छु। मलाई धेरै मनपर्छ। दालमा चाहिँ के
हुन कहाँ कहाँ खोजेर कहाँ कहाँबाट खोजी खोजी ल्यायो यो सब्जी चाहिँ।
म त आफूलाई मन परेको जस्तो खोजेर पनि ल्याउनु पर्छ त, खानुपर्छ त।
म के बनाइरहेको छु थाहा छ? दिपाले सब्जी बनाउन भनेर सब्जी लिएर आयो, तर मैले चाहिँ मासु लिएर आएको छु। मासु पाकिरहेछ, भात पाकिसक्यो होइन, मासु पाकिरहेछ हो होइन। तर खुसबु आएन यार दिपा, अस्तिका जसो। अस्ति मैले बनाएको जस्तो खुसबु आएन। सायद अझ धनियाँ या निम्बु हाल्नुपर्ने हो कि जसो लाग्यो।
मासु फाटिन त नि अब सफ्ट भयो भने त अब निम्बु हाल्दा त्यो मासु त अलरेडी चाम्रो मासु छ त, हामी निम्बु के हाल्नु।
यो त साउदी अरब में जब हम काम होता है ना वहाँ, इन्हें बिरयानी का वहाँ में ऐसे पात ऐसे राखी रखता है, उही काँचै खाना है।
विदेशतिर त काँचै त खाना खाने सब्जी।
तर बिच काँचै खाना है,
तसै पानी गरम हुँदा अर्ती पकाएको हुन, अर्ती पकाएको हुन तसरी हाल्दा मजिमी तसरी हाल्दा।
पानी गरम पनि यसै खाना है, यसै खाना है, औरती पकाए चपाउना है, यसै राख्यो भने यसै खालि चपाउना है कि काँचै चपाउना।
यो भिटामिन ऊ खाना पनि त
म चाहिँ जब साउदी अरबमा थिएँ नि उतिखेर हामी यत्तिकै खान्थ्यौँ यो हरियो सागलाई त खान्थ्यौँ। अब यहाँ त आजभोलि पकाएर खाने रहेछ नि, उता चाहिँ यस काँचै खाने पनि मिठो हुन्थ्यो हामीलाई।
जसरी पकायो भने त निको लाग्दो किन
के मिठो लाग्दैन साग हुन त मलाई उति खासै मन पर्दैन हौ।
साग खासै का खाना हो
साथीहरू, मेरो भिडियो चलिरहेको छ उता टिभीमा,
कहिलेको?
बेलीको बेली बाखाको
अहिलेको आज हरियो साग खाउँला भनेर ल्याएँ, बुढाले अलरेडी मासु पकाए, अब के गर्नु, त्यही पनि सेपरेट बनाएर खान्छु। बहुत मन लाग्यो हरियो साग खान, चिसोको टाइम छ, पछि त फ्रेस सब्जी मिल्दैन, आजभोलि मात्र हो, गाउँ जस्तो होइन, बेङ्गलोरमा त कहाँ मिल्छ।
उनको मुखमा पानी आइसक्यो उयोहरू।
पानी आइसक्यो, मिठो बनाएर मनपर्छ पढ्न त। अब सलाद खान्ला भनेर यस्तो काँक्रा ल्याइदिएँ, ल्याएको देखेर काटी पनि हालेँ। बोलो, इतना सोना चाहिए? रात को सुनते हो नि, तुम्हारे घर अपना है।
सो साथीहरू, मैले हिजो चाहिँ भिडियोलाई इन्ड गर्न सकिनँ होइन, किनभने चाहिँ टाइम पनि मिलेन अनि अरू पनि काम भएको हुनाले। सो आजको लागि यति नै भिडियो, फेरि भेटौँला नयाँ दिन र नयाँ ब्लगको साथमा। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्यारो कमेन्ट छोडिदिनु होला। Thank so much for watching this video. हस्त, जय नेपाल।